आदरको बारेमा त्यहाँ लेखिएको कतिवटा पोइन्टहरू म तपाईँलाई पहिला सुनाउन चाहन्छु, त्यसपछि हामी अगाडि बढ्नेछौँ। मण्डलीमा आदरको संस्कार हुनुपर्छ। आमेन। चल भन्नुहोस् त, मण्डलीभित्र आदरको संस्कार हुनुपर्छ। मण्डलीभित्र चल्ने संस्कार चाहिँ आदरको संस्कार हुनुपर्छ। आदरले आत्मिक उन्नतिलाई गति दिन्छ, अथवा आदरले, जसले आदरलाई अभ्यास गर्छ उसको आत्मिक उन्नतिलाई बढाउने काम गर्छ। त्यो पुस्तकबाट मैले कतिवटा आदरको बारेमा पोइन्टहरू टिपेर ल्याएको छु, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। जहाँ आदर हुन्छ त्यहाँ परमेश्वरको अनुग्रह बग्छ, र जहाँ अनुग्रह बग्छ त्यहाँ आत्मिक उन्नति पनि तीव्र गतिमा हुन्छ। हालेलुया, आमेन। अर्को ठाउँमा पास्टर सान केकुनले यसरी लेख्नुहुन्छ, आदरको एक क्षणले, आदरको एउटा पलले जति कुरा हामी प्राप्त गर्न सक्छौँ, हाम्रो जीवनभरको मेहनत र दुःखले पनि कतिचोटि त्यो हामी प्राप्त गर्न सक्दैनौँ। भन्न चाहेको, हाम्रो दुःख र मेहनतले जीवनभरि प्राप्त गर्न नसक्ने कतिवटा कुरा जब हामी आदरलाई अभ्यास गर्छौँ, आदरले हाम्रो जीवनमा लिएर आउँछ। आमेन। जहाँ आदर छ त्यहाँ राज्य बढ्छ, अथवा जहाँ आदर हुन्छ त्यहाँ राज्य बढ्छ। फेरि सुन्नुहोस्, जहाँ अनादर बढ्छ त्यहाँ आत्मिक जीवन घट्छ। आदरले हाम्रो प्रयास र मेहनतले खोल्न नसकेको ढोकाहरू खोल्छ। आमेन। आदर त्यति शक्तिशाली छ प्रियहरू। आदर, जब हामी आदर गर्छौँ नि, हाम्रो लागि आत्मिक अलौकिक ढोकाहरू खोल्न थाल्छ। नसोचेको कुराहरू हाम्रो जीवनमा हुन थाल्छ आदरले। हालेलुया। जुन कुरा हामी अनादर गर्दाखेरि पाउन सक्दैनौँ, अनादर गर्दाखेरि घटिराखेको हुन्छ, आदर गर्दाखेरि चाहिँ त्यो कुराहरू आइराखेको हुन्छ, त्यो कुराहरू चाहिँ बढिराखेको हुन्छ। विवाहमा जब हामी आदरलाई चलाउँछौँ, श्रीमतीले श्रीमानलाई आदर गर्ने, श्रीमानले पनि श्रीमतीलाई आदर गर्ने, म तपाईँलाई बताउन चाहन्छु, यसले सामर्थ्य र एकता निर्माण गर्छ विवाहमा, परिवारमा। छोराछोरीप्रति जब हामी आदर देखाउँछौँ, तिनीहरूको परिचयलाई आकार दिन्छ। काम गर्ने ठाउँमा अथवा हाम्रो कार्यालयमा जब हामी आदर देखाउँछौँ, यसले वृद्धि ल्याउँछ, प्रमोसन ल्याउँछ। मण्डलीमा जब हामी आदरमा चल्छौँ, यसले अभिषेक ल्याउँछ, इम्पार्टेसन ल्याउँछ, तपाईँको आत्मिक वृद्धि गराउँछ। हालेलुया। जहाँ जहाँ आदर प्रयास गरिन्छ त्यहाँ आदरले वृद्धि ल्याउने काम गर्छ। आदर बिउ हो जसले परमेश्वरको निगाह हाम्रो जीवनमा ल्याउँछ, परमेश्वरको निगाहको ढोका हाम्रो जीवनमा खोल्छ। आदर चाहिँ जब हामी कोही व्यक्तिको मूल्य बुझ्छौँ, आदर आफै आउँछ। आदर भनेको चाहिँ कोही व्यक्तिलाई अथवा कसैलाई अथवा केही चिजलाई मूल्य दिनु हो, बहुमूल्य ठान्नु हो। आमेन। अनि जब हामी एकअर्कालाई परमेश्वरको नजरले हेर्छौँ, अनुग्रहको आँखाले हेर्छौँ, हालेलुया, हामी सबको जीवनमा परमेश्वरको प्रेम छ, हामी सबलाई परमेश्वरले आदर गर्नुहुन्छ, हाम्रो सबको जीवनमा परमेश्वरको अनुग्रह छ। हालेलुया। त्यो अनुग्रहको खातिर हामीले आदर देखाउनु पर्ने हुन्छ। अनि जब परमेश्वरको नजरले हामी एकअर्कालाई जब बहुमूल्य देख्छौँ, आदर आफै आउँछ। आदर चाहिँ आफै आउने कुरा हो। सबैले भन्नुहोस् त, आदर चाहिँ आफै आउँछ। आदरले सम्बन्धहरू जोगाउँछ। जसरी आलोचनामा चाहिँ सम्बन्धहरू भत्किन थाल्छ, आलोचना गर्ने बानीले, गनगन गर्ने बानीले सम्बन्ध भत्काउँछ, आदरले चाहिँ सम्बन्धलाई जोगाउँछ। आदरले प्रमोसन अथवा बढावा अथवा वृद्धि ल्याउँछ। जीवनमा वृद्धिको एउटा सजिलो बाटो चाहिँ अरूलाई आदर गर्ने हो। जब तपाईँले अरूलाई आदर दिइराखेको हुन्छ नि, परमेश्वरलाई, मण्डलीमा पास्टरलाई, घरमा बुवा आमालाई, काम गर्ने ठाउँमा आफ्नो मालिकलाई, अनि एकअर्कालाई जब तपाईँले आदर दिइराख्नु भएको हुन्छ, जब तपाईँ आदरको संस्कारमा तपाईँ चल्नुहुन्छ, यसले तपाईँको जीवनमा वृद्धि ल्याउने काम गर्छ। हालेलुया।
आमेन। Glory to God. आदर चाहिँ बुद्धिमानीको भाषा हो। बुद्धिमानीले बोल्ने भाषा, बोल्ने तरिका चाहिँ आदरको भाषा हो। आदर राज्यको संस्कार हो, राज्यको नियम हो अनि राज्यको भाषा हो। अनि अन्तिममा मण्डलीमा एक महान अगुवा उही हो जसले आदरलाई अभ्यास गर्छ। एक असल बुद्धिमानी र आशिषित विश्वासी त्यही हो जसले आदरलाई अभ्यास गर्छ। आदर, हामीले आदरलाई अभ्यास गर्नुपर्छ। हामीले आदरलाई दैनिक जीवनमा हामीले चलाउनुपर्छ। हामी आदरको संस्कारमा हामी जिउनुपर्छ, किनभने आदर परमेश्वरको संस्कार हो। आदर परमेश्वरको राज्यको संस्कार हो। आदर स्वर्गको संस्कार हो। आमेन। परमेश्वर आदरको परमेश्वर हुनुहुन्छ। सबैले भन्नुहोस् त, हाम्रो परमेश्वर आदरको परमेश्वर हुनुहुन्छ। हालेलुया, आमेन। एक उहाँ महिमा र आदरको योग्य हुनुहुन्छ। उहाँ आदरमा उहाँ चल्नुहुन्छ, आदरको संस्कारमा उहाँ चल्नुहुन्छ, उहाँ आदर गर्नुहुन्छ अनि उहाँ आदर नै उहाँ माग गर्नुहुन्छ। हाम्रो परमेश्वर आदरको परमेश्वर हुनुहुन्छ। म फेरि भन्छु, आदर परमेश्वरको संस्कार हो, आदर स्वर्गको डिएनए हो। अनि सुन्नुहोस्, परमेश्वरको स्वभाव र चरित्रमै आदर छ। अनि परमेश्वरले सृष्टि गर्नुभएको हरेक कुराले परमेश्वरको स्वभाव र चरित्रलाई बोकेको हुन्छ। आमेन। भजनसङ्ग्रह 19:1 पद म तपाईँलाई पढेर सुनाउन चाहन्छु। आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँका हातको सिपको घोषणा गर्छ। इभन परमेश्वरले सृष्टि गर्नुभएको यो आकाश तारामण्डलले पनि परमेश्वरको महिमा घोषणा गरिराखेको हुन्छ, परमेश्वरको महिमाको वर्णन गर्छ, परमेश्वरलाई आदर दिइराखेको हुन्छ। हालेलुया, आमेन। म फेरि भन्छु, उहाँको सृष्टिले उहाँको स्वभाव र चरित्र बोकेको हुन्छ। सृष्टिले उहाँको आदर गर्छ। उहाँले सृष्टि गर्नुभएको थोकहरूले पनि उहाँको आदर गर्छ, किनकि उहाँ आदरको योग्य हुनुहुन्छ। यदि त्यसो हो भने सुन्नुहोस् प्रियहरू, हामीले पनि परमेश्वरको आदर गर्नु आवश्यक छ। हामीले पनि यो आदरको संस्कार हामीले झल्काउनुपर्छ। यसलाई म फेरि भन्छु, हामीले पनि आदरको यो संस्कार झल्काउनुपर्छ, किनभने हामी पनि उहाँकै सृष्टिहरू हौँ। आमेन, हालेलुया। परमेश्वर र उहाँसँग सम्बन्धित सबै कुराहरू, इभन हामी पनि उहाँको सृष्टि यो संस्कारमा जिउनुपर्छ, आदरको संस्कारमा। यस्तो प्रकारले हामी जिउनुपर्छ, हाम्रो सृष्टिकर्तालाई आदर मिलोस्। यस्तो प्रकारले हामी जिउनुपर्छ, हाम्रो सृष्टिकर्ताको स्वभाव हामीमा झल्कोस्, हामीबाट झल्कोस्। आमेन, ग्लोरी टु गड। प्रभु येशू यो संसारमा उहाँ परमेश्वरको पुत्र, मानिसको पुत्र भएर आउनुभयो। म तपाईँलाई बताउन चाहन्छु, उहाँ आदरलाई अभ्यास गर्दै उहाँ जिउनुभयो। पृथ्वीमा शारीरिक बुवा आमाको अधीनमा बसेर उहाँले यो संस्कारलाई उहाँले झल्काउनु भयो, उहाँले यो संस्कारलाई उहाँले जोगाउनु भयो। म त परमेश्वरको पुत्र केही समय मानिस भएर मात्रै आएको, तिमीहरू मेरो अधीनमा बस्नुपर्छ, उहाँले यसरी भन्नु भएन। 30 वर्ष नपुगुन्जेलसम्म उहाँ आफ्नो शारीरिक बुवा आमाको घरमा एक आज्ञाकारी छोरा भएर उहाँ रहनुभयो। आमेन। अझ एकचोटि बप्तिस्मा लिने क्रममा उहाँ बप्तिस्मा दिने यूहन्ना कहाँ पुग्दाखेरि यूहन्ना झस्किए, यूहन्ना डराए। वाट, तपाईँले मबाट बप्तिस्मा लिने, बरु मैले पो तपाईँबाट बप्तिस्मा लिनुपर्छ। यीशुले होइन, अहिलेलाई यस्तै हुन देऊ। यीशुमा यो स्वभाव थियो। सबैले भन्नुहोस् त, येशूले आदरलाई अभ्यास गर्नुभयो। त्यति मात्र होइन प्रियहरू, येशूले मानिसहरूलाई पनि उहाँले आदर देखाउनुभयो। कसैले वास्ता नगर्ने जखायसलाई उहाँले यसरी आदर देखाउनुभयो। जखायसलाई बचाउनको लागि, जखायसलाई परिवर्तन गर्नको लागि जखायसको घरमा उहाँ जानुभयो। जखायस तल ओर्लेर आऊ, आज मलाई तिम्रो घरमा बस्नु परेको छ। त्यो वास्तवमा जखायसप्रति येशूको प्रेम अनि आदर थियो। हालेलुया, आमेन। मानिसहरू छुन पनि डराउने त्यो कुष्ठरोगी जब येशू कहाँ आए, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। येशूले यो प्रकारले त्यो कुष्ठरोगीलाई आदर देखाउनु भयो, उहाँ दयाले भरिनुभयो अनि छोइदिनु भयो।
अङ्कमाल गर्नुभयो अनि भन्नुभयो, म चाहन्छु तिमी निको भइजाऊ। त्यो वास्तवमा त्यो कुष्ठरोगीप्रतिको येशूको आदर थियो। के त्यो कुष्ठरोगी आदरको योग्य थियो? यसो हेर्दाखेरि ऊ आदरको योग्य थिएन, तर येशूले पिताको प्रेमको आँखाले हेर्नुभयो, दयाको आँखाले हेर्नुभयो। पिताले माया गर्नुहुन्छ यो कुष्ठरोगीलाई, पिता आदर गर्नुहुन्छ यो कुष्ठरोगीलाई। अनि येशूले त्यो कुष्ठरोगीप्रति आदर देखाउनु भयो। येशूले छोइदिनु भएको, येशू दयाले भरिएर त्यो कुष्ठरोगीलाई छुनुभयो अनि भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। वास्तवमा त्यो कुष्ठरोगीप्रति येशूले देखाउनु भएको आदर थियो। हे दाउदको पुत्र, हामीमाथि दया गर्नुहोस्। अनि मानिसहरूले त कहाँ गुरु बिजी हुनुहुन्छ, कहाँ गुरु तिमीहरू जस्तो बाटोमा मागेर हिँड्ने अन्धाहरूसँग बोल्ने समय कहाँ छ र, डिस्टर्ब नगर, तिमीहरू चुप लाएर बस, गुरु उहाँ बिजी हुनुहुन्छ, उहाँ गइराख्नु भएको छ। टक्क अडिनुभयो, तिनीहरूलाई यहाँ आउन देऊ। येशूले आदर देखाउनु भयो। हालेलुया। येशूले आदर देखाउनु भयो। Glory to God. कसले भनेको यिनीहरूलाई चाहिँ म वास्ता गर्दिनँ भनेर? कसले भनेको यिनीहरू म कहाँ आउन सक्दैन भनेर? कसले भनेको म बिजी छु भनेर? हो, म बिजी छु, तर यिनीहरूको लागि म बिजी छैन, यिनीहरूलाई म कहाँ आउन देऊ भने दुईजना आयो। के चाहन्छौ? हामी देख्न चाहन्छौँ। तिमी विश्वास गर्छौ? गर्छु। यसो भए तिम्रो विश्वास अनुसार तिमीलाई होस्। ढङ्ग आँखा खोल्यो। यीशुले आँखा दिएर आदर गर्नुभयो। यीशुले आदर गर्नुहुन्छ, किनकि उहाँको डिएनए नै आदरको डिएनए हो। 12 वर्षदेखि रगत बग्ने रोग भएकी त्यो स्त्री समाजबाट हेलित, मानिसहरू घिनाउँथे उसलाई देखेर, घर परिवारले पनि उसलाई निकालिदिएको, किनभने त्यो फोहोरी भयो अब, होइन? उसले येशूको बारेमा सुने, येशूको वस्त्र मात्रै छोएँ भने पनि निको हुन्छु भन्ने उसको विश्वास आयो। लुकेर डराइ डराइ पछिबाट वस्त्र छोयो। अब येशूले त्यहाँनिर इन्क्वायरी गर्न थाल्नुभयो, कसले मलाई छोयो, कसले मलाई छोयो, किनकि उहाँको शक्ति बगेको उहाँलाई थाहा भयो। प्रभु, भिडले ठेलाम ठेला गरेर तपाईँलाई छोइराखेको छ, कसले छोयो भन्ने होइन, कोहीले स्पेसल एउटा छुवाई मैले थाहा गरेको छु, को हो त्यो मलाई छुने? अन्त यस्तै डराइ डराइ येशूको अगाडि आएर, म हो प्रभु, मैले तपाईँलाई छोएँ, किनकि मलाई निको हुनु परेको थियो। अन्त स्त्रीले आएर सबै कुरा बेली विस्तार बताए, मलाई लाग्यो तपाईँलाई छोयो भने म निको हुन्छु, मैले छोएँ अनि म निको भएँ। मैले केही बिराएर, यसै त मलाई कसैले माया गर्दैन, यसै त मलाई सबैले नाना भाती भन्छ, तपाईँले पनि भन्ने भए भन्नुहोस् भनेर सायद त्यस्तो खालको उसले अपेक्षा राखेको थियो होला। तर येशूले ए छोरी भनिदिनु भयो। ए छोरी, हेर्नुहोस् त, आफ्नै बाउले पनि छोरी भन्न लजाइराखेको बेलामा येशूले त्यो स्त्रीलाई छोरी भनिदिनु भयो। वास्तवमा त्यो प्रभु येशू सम्पूर्ण मानिस जातिप्रति, तपाईँ र मप्रति आदर देखाउनु भयो। हामी बाँच्नुपर्छ भन्ने उहाँलाई लाग्यो अनि हामीलाई बचाउनको लागि उहाँले आदरसहित प्रेममा आफ्नो पुत्रलाई उहाँले बलि हुन दिनुभयो। क्रुसमा येशूको बलिदान, क्रुसमा येशूको मृत्यु चाहिँ प्रियहरू सुन्नुहोस्, तपाईँ र म एउटा धुलोलाई, तपाईँ र म एउटा होइन इजरायलीहरूको भाषामा भन्यो भने कुकुरलाई उहाँले यति आदर दिनुभयो कि आफ्नो पुत्र दिएर, आफ्नो पुत्रको बलिदानद्वारा उहाँले तपाईँ र मलाई उहाँले बचाउनु भयो। म फेरि भन्छु, क्रुसमा येशूको मृत्यु चाहिँ परमेश्वरले तपाईँ र म प्रति देखाउनु भएको आदर थियो। अनर, आदरसहित हाम्रो उद्धारको उहाँले बन्दोबस्त गरिदिनु भयो। Hallelujah, hallelujah, amen, glory to God. So म तपाईँलाई फेरि एकचोटि यो बताउन चाहन्छु, तपाईँ र म जिउनु पर्ने, तपाईँ र मैले अँगाल्नु पर्ने संस्कार चाहिँ आदरको संस्कार हो। से हाम्रो परमेश्वर उहाँ आदरमा चल्नुहुन्छ। प्रभु येशू उहाँ आदरमा चल्नुभयो। आमेन। इभन उहाँको सृष्टि तारामण्डलले, आकाशले उहाँलाई आदर दिने काम गर्छ। तपाईँ र मैले पनि यस्तो जीवन यहाँनिर जिउनुपर्छ, आदरको जीवन जिउनुपर्छ। हाम्रो आदरको जीवन शैलीले मानिसहरूले थाहा पाओस्, यिनीहरू त क्रिस्चियनहरू रहेछ, यिनीहरू त परमेश्वरको मानिसहरू रहेछ, यिनीहरू त चर्च जाने मानिसहरू रहेछ। किनभने चर्चको संस्कार चाहिँ आदरको संस्कार हो। हालेलुया। जसलाई परमेश्वरले आदर गर्नुहुन्छ उसलाई हामीले अनादर गर्नु डरलाग्दो कुरा हो। जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ उसलाई हामीले घृणा गर्नु यो नसुहाउने कुरा हो। अनि यूहन्ना 3:16 पदले के भन्छ भने परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभयो। परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले हामी हरेकलाई प्रेम गर्नुहुन्छ।
हामी हरेकलाई एक अर्कालाई प्रेम गर्नु, आदर गर्नु, एकअर्कालाई प्रेम गर्दै, एकअर्कालाई आदर गर्दै, आफूलाई भन्दा बढी अरूलाई प्रेम गर्दै, आफूलाई भन्दा बढी अरूलाई आदर गर्दै, यो कल्चरमा, यो संस्कारमा, यो जीवनशैलीमा तपाईँहरू म जिउनुपर्छ। हालेलुया। जब यो संस्कारलाई हामी अपनाउँछौँ, जब यो संस्कारलाई हामी अभ्यास गर्छौँ, यसले चाहिँ चाहे हाम्रो काम गर्ने ठाउँ होस्, चाहे हाम्रो घर परिवार होस्, चाहे हाम्रो मण्डली होस्, यसले सानो स्वर्गको झलक दिन्छ। तर जहाँ हामी एकअर्कालाई टेर्दैनौँ, जहाँ हामी एकअर्कालाई मान्दैनौँ, जहाँ हामी एकअर्कालाई आदर गर्दैनौँ, जहाँ हामी एकअर्कालाई हामी होइन बेमूल्य ठान्छौँ है, जहाँ हामी एकअर्कालाई शारीरिक रूपले उनीहरूको योग्यता हेरेर आदर दिने कि नदिने, माया गर्ने कि नगर्ने, जब यो प्रकारले चल्छौँ, हामीले परमेश्वरको संस्कार होइन, अर्कै संस्कार हामीले झल्काइराखेको हुन्छौँ। परमेश्वरको संस्कार चाहिँ आदरको संस्कार। हालेलुया, आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, आदरमा चल्नुको फेरि हाम्रो जीवनमा ठुलो फाइदाहरू छ। यसले हाम्रो जीवनमा ठुलो फाइदा ल्याउँछ। अघि नै हामीले पढ्यौँ कतिवटा आदरले प्रमोसन ल्याउने कुरा, आदरले वृद्धि ल्याउने कुरा, आदरले आशिषको ढोका खोल्ने कुरा। अघिल्लो हप्ताको वचनमा पनि हामीले धेरै सुनिसकेका छौँ। सुन्नुहोस्, वचनमा हामी पाउँछौँ, परमेश्वरको वचनमा जसले परमेश्वरलाई आदर गरे तिनीहरूलाई परमेश्वरले पनि आदर गर्नुभयो। मतलब जसले परमेश्वरलाई आदर गर्छ, जसले परमेश्वरप्रति आदर देखाउँछ, उनीहरूलाई पनि परमेश्वरले केही थप आशिषहरूको साथमा आदर उहाँले फिर्ता गर्नुहुन्छ। आमेन। अब्राहमले परमेश्वरलाई आदर गरे आज्ञा पालनद्वारा। आदरमा आज्ञा पालन पनि चाहिन्छ। आज्ञा पालनद्वारा अनि आफ्नै एकमात्र छोरो पनि बलि चढाउन इच्छुक भएर अब्राहमले परमेश्वरलाई आदर गरे। अनि त्यो आदरको बदलामा परमेश्वरले अब्राहमलाई म निश्चय नै तँलाई आशिष दिनेछु भनेर आशिषको प्रतिज्ञा गर्नुभयो। धेरै जातिको पिता त हुनेछस् भनेर आशिष उहाँले यसरी आशिष फिर्ता गर्नुभयो। हालेलुया, आमेन। सो आदर खेला जाँदैन। आदर चाहिँ एउटा बिउ हो जसले परमेश्वरको निगाह हाम्रो जीवनमा ल्याउँछ। अनि पास्टर सानकीकोले आफ्नो किताबमा यसरी भन्नुहुन्छ, आदर चाहिँ स्वर्ग राज्यको मुद्रा हो। जसरी हामी भन्छौँ विश्वास परमेश्वरको राज्यको मुद्रा हो, आदर पनि परमेश्वरको राज्यको मुद्रा हो। जब आदरमा जिउँछौँ, हामीले नकमाएको नसोचेको धनहरू, आशिषहरू यसले हाम्रो जीवनमा लिएर आउँछ। हालेलुया, हालेलुया। परमेश्वरले जब अब्राहमको त्यो आज्ञाकारिता अनि अब्राहमले परमेश्वरप्रति देखाउनु भएको त्यो आदरलाई देखे, परमेश्वरले शपथ खाएर यसरी भन्नुभयो, निश्चय नै म तँलाई आशिष दिनेछु। Surely I will bless you. Hallelujah, hallelujah, आमेन। दाउदले आफ्नो शुद्ध हृदयद्वारा परमेश्वरलाई आदर गरेको कारण सुन्नुहोस्, परमेश्वरले दाउदलाई यसरी आदर फिर्ता गर्नुभयो। दाउदको सिंहासन दाउदको पुत्र प्रभु येशूद्वारा उहाँले सदाको लागि स्थिर राख्नुभयो। दाउदको सिंहासन, प्रभु येशू दाउदको पुत्र, त्यो चाहिँ परमेश्वरले दाउदलाई गरेको आदर हो। किनकि दाउदले परमेश्वरलाई आदर गरे शुद्ध हृदयले, आज्ञाकारी भएर। हालेलुया, आमेन। अनि वचनमा हामी पाउँछौँ एकजना स्त्रीले मत्ती 26 अध्यायमा है एकदमै बहुमूल्य अत्तरहरूले येशूको पाउमा दलिदिए। येशूको पाउमा एकदमै त्यो बहुमूल्य अत्तर हालेर होइन, अनि केसले त्यो पाउ पुसिदिएर अनि चुम्बन पनि गरे। कस्तो एउटा उच्च स्तरको आदर त्यो स्त्रीले देखाए। अनि त्यहाँ अरूहरूले अझै होइन यत्रो बहुमूल्य अत्तर किन खेर फाल्नु पर्यो, गरिबहरूलाई दिए पनि हुन्थ्यो भनेर उहाँकै कतिजना चेलाले त्यस्तो भन्दै थिए। तर त्यो स्त्रीले गरेको त्यो आदर, त्यो स्त्रीले गरेको त्यो कामलाई चाहिँ येशूले आदरको रूपमा हेर्नुभयो अनि यसरी भन्नुभयो, येशूले आदर गरेर जहाँ जहाँ यो सुसमाचार पुग्छ त्यहाँ त्यहाँ यो स्त्रीले गरेको कुरा पनि प्रचार गरिन्छ भनेर। आमेन, हालेलुया। सो भन्न चाहेको, जब हामी आदर गर्छौँ परमेश्वरलाई, त्यो आदरको कटनी हामी गर्छौँ, परमेश्वरले पनि हामीलाई आदर गर्नुहुन्छ। उहाँले खाली हात उहाँले आदर गर्नुहुन्न, आशिषको साथमा उहाँले आदर गर्नुहुन्छ। अघिल्लो हप्ताको वचनमा हामीले सुन्दै थियौँ, एकजना सुनामी स्त्रीले एलिसा अगमवक्तालाई उसमा भएको अभिषेकको खातिर एउटा उच्च स्तरको आदर देखाई। आफ्नो घरमा खानपान गर्नको लागि जिद्दी गरिन्। त्यति मात्र होइन, आफ्नै घरमा एउटा बस्ने स्थान पनि बनाइदिन्, परमेश्वरको जन यहाँ आएर बसोस् भनेर। त्यो चाहिँ परमेश्वरको जनप्रतिको आदर थियो। अनि एलिसाको अभिषेकले, एलिसाको प्रार्थनाले त्यो स्त्रीको जीवनमा एउटा वर्षौँदेखि बन्द भएको बाँझी गर्भ खुलेर त्यो घरमा ठुलो आशिष भित्रेको हामी पाउँछौँ। आमेन, हालेलुया। तपाईँले वचन पढ्नु भएको छ भने एलिसा अगमवक्ताले एलिया अगमवक्तामा भएको अभिषेकको दोब्बर भाग पाएको हामी पाउँछौँ। तपाईँले बाइबल पढ्नु भएको छ भने तपाईँलाई थाहा छ, एलिया अगमवक्ता स्वर्गारोहण हुन लाग्ने बेलामा एलिसा अगमवक्ताले के चाहन्छौ भन्दाखेरि तपाईँको आत्माको दोब्बर भाग, दोब्बर अनुग्रह, दोब्बर अभिषेक म चाहन्छु। अनि तपाईँले त्यो पढ्नुभयो भने दोस्रो राजा 2 अध्यायमा यो घटना छ। पछिबाट एलियामा भएको अभिषेक एलिसामा सरेको, त्यो पनि दोब्बर। एलियाले जति शक्तिशाली काम गरे, जति शक्तिशाली सेवकाई गरे, त्योभन्दा शक्तिशाली काम र शक्तिशाली सेवकाई एलिसाले गरेको हामी पाउँछौँ। अब म तपाईँलाई प्रश्न राख्न चाहन्छु, कसरी एलिसाले एलियाको आत्माको दोब्बर भाग पाए होला? के कारणले गर्दाखेरि? पहिलो कुरा चाहिँ पहिलो राजा 19 अध्यायमा हामी जानेछौँ। पहिलो राजा 19 अध्यायको 19 र 20 पदमा, यसैले एलिया त्यहाँबाट गए र साफातका छोरा एलिसालाई भेटाए। तिनी 12 हल गोरुहरूका साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तीमध्ये 12औं हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। तब एलिसाले आफ्ना गोरुहरू छोडेर एलियाको पछि पछि दगुरेर भने, कृपा गरी मलाई आफ्ना बुबा र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलियाले जवाफ दिए, जाऊ न त, मैले तिमीलाई के गरेको छु र? तब एलिसाले एलियालाई छोडेर गए। तिनले आफ्नो एक हल गोरु लिएर मारे। तिनले हलोका काठहरू जलाएर मासु पकाएर मानिसहरूलाई दिएर तिनीहरूले खाए। त्यसपछि तिनी एलियाको पछि लागेर तिनका चाकर भए। हामी यहाँबाट के थाहा पाउँछौँ भने एलिसाको जीवनमा परमेश्वरको बोलावट थियो। सबैले भन्नुहोस् त, एलिसाको जीवनमा परमेश्वरको बोलावट थियो। आमेन। माथि 19 अध्यायको 16 पदमा तपाईँले हेर्नुभयो भने आबिल महोलाका साफातको छोरा एलिसालाई तँ पछि आउने अगमवक्ता अभिषेक गर भनेर परमेश्वरले पहिले नै एलियालाई आवाज दिनुभएको थियो। अनि पछिबाट उनले एलिसा अगमवक्तालाई भेटाएर यहाँनिर चाहिँ है एलिसा अगमवक्तालाई आफ्नो सेवकाईमा सहकर्मी हुनको लागि बोलाएको घटना हामी यहाँ पाउँछौँ। यहाँबाट हामी के थाहा पाउँछौँ भने एलिसाको जीवनमा परमेश्वरको बोलावट थियो। सबैले भन्नुहोस् त, एलिसाको जीवनमा परमेश्वरको बोलावट थियो। अब सुन्नुहोस्, बोलावट हुँदैमा त्यो दोब्बर अभिषेक उसले पाएन। बोलावट हुँदैमा त्यो आफ्नो अगुवामा भएको दोब्बर अभिषेकको भाग उनले पाएको होइन। दोस्रो राजा 3 अध्यायको 11 पद हेर्नुहोस् त। तब यहोशाफातले सोधे, के यहाँ परमप्रभुको कुनै एकजना अगमवक्ता छैनन् जसद्वारा हामी परमप्रभुलाई सोधपुछ गर्न सक्छौँ? इजरायलका राजाका अधिकृतहरू मध्येका एकजनाले भने, साफातका छोरा एलिसा यहाँ छन्। साफातका छोरा एलिसा अगमवक्ता यहाँ छन्, तिनले हामीलाई परमेश्वरको कुराहरू बताउन सक्छन्। अनि तल यस्तो लेखिएको छ, तिनले एलियाका हातमा पानी हालिदिन्थे। एलिसाले कसरी एलियाको सेवा गर्थे भन्ने कुरा यहाँनिर लेखिएको छ। एलिसाले कसरी एलिसाको सेवा गर्थे भन्ने कुरा हामी यहाँबाट थाहा पाउँछौँ। एलिसाले एलियाको हातमा पानी हालिदिन्थे। यसको मतलब के हो भने एलिसाले कति लामो वर्ष यहाँ खुलाइएको छैन, तर एलिसा अगमवक्ताले आफ्नो अगुवा, आफ्नो पास्टर, आफ्नो गुरु एलिया अगमवक्ताको नम्रता, अधीनता र दैनिक कामहरूद्वारा सेवा गर्थे। हालेलुया। यो पानी हालिदिन्थे, हातमा पानी हालिदिन्थे भन्ने कुराले चाहिँ दैनिक कामहरूद्वारा, जस्तै यसमा खाना पकाइदिने काम पनि पर्छ, झोला बोकिदिने काम पनि पर्छ, लुगा धोइदिने काम पनि पर्छ, उसलाई आवश्यक पर्ने सबै कुराहरू मिलाइदिने। अनि म तपाईँलाई बताउन चाहन्छु, आदर नभइकन कसैले यो गर्न सक्दैन, गर्दैन। एलिसाले एलिया अगमवक्तालाई आदर गर्थे। हालेलुया, आमेन। अनि एलिसाले एलिया अगमवक्ताको त्यसरी हैन दैनिक कामहरूद्वारा पनि सेवा गर्नुको पछाडि चाहिँ एलिया अगमवक्ताप्रतिको आदरले नै हो। अनि म तपाईँलाई बताउन चाहन्छु, अन्तमा एलिसाले एलियाको अभिषेकको दोब्बर भाग पाए। हालेलुया, हालेलुया। के एलिसाले एलियालाई आदर नगरेको भए, एलिसाले एलियालाई त्यसरी नपस्याएको भए, हैन, अझै लास्टमा स्वर्गारोहण हुने बेलामा अब थाहा भयो स्वर्गारोहण हुँदैछ भनेर, उसलाई जिउँदै प्रभुले उचाल्दै हुनुहुन्छ भनेर एलिसाले छोड्नै चाहेन। म तपाईँलाई छोड्दै छोड्दिनँ भनेर पिछा गरेको छ। अनि म जाने बेलामा तिमीले मलाई देख्यौ भने डबल भाग पाउँछौ, त्यसपछि झन् छोडेकै छैन। उसले दोब्बर अभिषेकको भाग पाउँदैन थियो यदि त्यो प्रकारले आदर गरेर सेवा नगरेको भए। आमेन। सुन्नुहोस्, आदरको संस्कार अथवा आदरको वातावरणमा मात्र अभिषेक बग्छ र क्रियाशील हुन्छ। कुनै पनि परमेश्वरको जनको सेवा अथवा अभिषेकबाट लाभान्वित हुनको लागि आदर आवश्यक पर्छ। जबसम्म तपाईँले परमेश्वरको जनप्रति आदर देखाउनुहुन्न, परमेश्वरले त्यो परमेश्वरको जनद्वारा तपाईँको निम्ति पठाउनु भएको त्यो कुरा तपाईँले प्राप्त गर्नुहुन्न। जबसम्म तपाईँको मण्डलीको पास्टरप्रति तपाईँको हृदयमा आदर आउँदैन, परमेश्वरले तपाईँको लागि पास्टरद्वारा दिन चाहनुभएको कुरा तपाईँले ग्रहण गर्नुहुन्न। You will never receive, you will never get it. तपाईँ हरेक आफ्नो पास्टरबाट तपाईँ लाभान्वित हुन सक्नुहुन्छ यदि तपाईँले त्यो पास्टरमा भएको अभिषेक देख्नुभयो, चिन्नुभयो र आदर गर्नुभयो भने। आमेन। आदरले आशिष ल्याउँछ, वृद्धि ल्याउँछ, निर्माण गर्छ। अनादरले चाहिँ फेरि बर्बाद गर्छ। आमेन। एकजना सिस्टर, उहाँको किडनीमा समस्या रहेछ। अनि उहाँले मलाई भन्नुभयो, मेरो किडनीमा समस्या छ। उहाँको खुट्टाहरू पनि फुलेको थियो। मैले प्रार्थना गरिदिएँ, उहाँ जानुभयो। उहाँले उहाँको उता आरुघाटमा भएको दिदीलाई पनि यहाँको पास्टरले प्रार्थना गरिदिएको, मेरो किडनी निको भयो, म जचाउन गएको किडनीहरू राम्रो छ, तपाईँ पनि आउनुहोस्, यहाँको पास्टरलाई भेट्नुहोस् भनेर। उसले अभिषेकलाई देख्छ, अभिषेकलाई चिन्छ, उनीहरूले अलौकिक कुराहरू ग्रहण गर्छ। तर जसले त्यो अभिषेकलाई देख्दैन, चिन्दैन, होइन, तपाईँ केही के हो के हो, तपाईँले के पनि ग्रहण गर्नुहुन्न। मर्को 6 अध्यायमा येशूले नासरतमा शक्तिशाली कामै गर्न सक्नु भएन। किन? त्यहाँ मानिसहरूले येशूलाई आदरै गरेन, येशूको अभिषेकलाई आदरै गरेन, येशूको अनुग्रहलाई आदरै गरेन। जहाँ आदर छैन त्यहाँ अभिषेक खुम्चिन्छ। जहाँ आदर छैन त्यहाँ परमेश्वरको शक्ति क्रियाशील हुँदैन। जहाँ आदर हुन्छ, आमेन, हालेलुया, हामी धेरै धेरै ग्रहण गर्छौँ। Glory to God, आमेन। सो दोस्रो राजा 4 अध्यायमा हामीले अघिल्लो हप्ता पनि सुन्यौँ, सुनामी स्त्रीले जब एलिसा अगमवक्तालाई आदर देखाइन्, उसमा भएको अभिषेकको खातिर, उसमा भएको परमेश्वरको उपस्थितिको खातिर उसको घरमा आशिष आयो। आदरले अलौकिक ईश्वरीय ढोकाहरू खोल्छ, आत्मिक ढोकाहरू खोल्छ। आदरले आशिष ल्याउँछ, आदरले वृद्धि ल्याउँछ। आदरले हामीलाई परमेश्वरको अभिषेकसँग जोड्ने काम गर्छ। के तपाईँ आशिष चाहनुहुन्छ? के तपाईँ आफ्नो जीवनमा अभिषेक बगेको चाहनुहुन्छ? के तपाईँ आफ्नो जीवनमा वृद्धि चाहनुहुन्छ? के तपाईँ आफ्नो जीवनमा परमेश्वरको काम देख्न चाहनुहुन्छ? त्यसो भए आदरलाई अभ्यास गर्नुहोस्, आदरमा जिउनुहोस्, आदरमा जिरहनुहोस्। पहिला परमेश्वरलाई आदर गर्नुहोस्, परमेश्वरको सिद्धान्तलाई र परमेश्वरको तरिकालाई आदर गर्नुहोस्, परमेश्वरको वचनलाई आदर गर्नुहोस्, परमेश्वरको वचनले भनेअनुसार तपाईँ जिउनुहोस्। त्यो चाहिँ परमेश्वरको वचनलाई गरेको आदर हो। परमेश्वरले आदर गर्ने कुरालाई आदर गर्नुहोस्, परमेश्वरले अनादर गर्ने कुरालाई अनादर गर्नुहोस्। आदरले तपाईँको जीवन बनाउने काम गर्छ। धेरैचोटि हामी अनादरमा जिराखेका हुन्छौँ, अनादरको आत्मा बोकेर हामी जिराखेका हुन्छौँ। अनादरले तपाईँको गन्तव्यलाई मार्ने काम गर्छ, अनादरले तपाईँको दर्शनलाई मार्ने काम गर्छ, अनादरले आशिषलाई रोक्छ, अनादरले अभिषेकलाई रोक्छ। अनादर, परमेश्वरलाई पहिलो स्थान नदिनु अनादर हो, परमेश्वरलाई नखोज्नु अनादर हो।
परमेश्वरको सेवा नगर्नु अनादर हो। तपाईँ मण्डली खालि जानु मात्रै हुन्छ, त्यहाँ तपाईँले अब सेवा गर्नुपर्छ। के गर्न सक्छु मैले मण्डलीमा? के गरेर म प्रभुको सेवा गर्न सक्छु? धुलो बढाल्ने त्यो पनि म गर्न तयार छु, कोही नयाँ मान्छे ल्याउने त्यो पनि म गर्न तयार छु। के चाहिँ गरेर म पास्टरको सेवाकाईलाई म सहायता गर्न सक्छु? सेवा, यो पनि परमेश्वरप्रतिको आदर हो। तपाईँ कतिजनाले सेवा नगरेर, सेवामा नबढेर परमेश्वरप्रति अनादर देखाइराख्नु भएको छ, उच्च स्तरको अनादर। सङ्गति आउनुहुन्छ झ्याउ लाई लाई झ्याउ मानी मानी, अनि 2 घन्टा जसो तसो बसेर तपाईँ स्वाट्ट निस्किनुहुन्छ, अनादर हो यो पनि। प्लिज, तपाईँ चर्च आउनुहुन्छ, सेवा गर्नुहुन्छ, जानुहुन्छ, सेवा गर्ने मौका खोज्नुहोस्। यहाँ म कसको लागि प्रार्थना गर्न सक्छु, म कसलाई उत्साह दिन सक्छु, मण्डलीमा मैले के गर्न सक्छु, के छ मेरो भूमिका, खोज्नुहोस्। खोज्नेले पाउँछ। वचन पालन नगर्नु यो अनादर हो। परमेश्वरको जनको सल्लाह नलिनु, परामर्श नलिनु, नखोज्नु अनि परामर्श नमान्नु यो अनादर हो। अनि एकअर्कालाई बेमूल्य ठान्नु, गरिब ए, यो पनि अनादर हो। प्लिज, धेरथोर हामी सबैको जीवनमा यो कुराहरू हुन सक्छ, किनकि हामी यो संस्कारमा हामी हुर्केनौँ, अर्कै संस्कारमा हामी हुर्क्यौँ। तर अब आदरको संस्कारलाई सिकेर आदरको संस्कारमा जिउनु आवश्यक छ। अनि बाइबलले भन्छ, एकअर्कालाई आदर गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। परिवारमा आदरलाई चलाउनुहोस्, अनर। बाइबलले हामीलाई प्रशासकहरूको अधीनमा बस भन्छ। हामीले हाम्रो देशको नेताहरूलाई सधैँ गाली गर्ने होइन, हामीले आदर गर्नुपर्छ। मण्डलीभित्र हामी आदरमा जिउनुपर्छ। इभन काम गर्ने ठाउँमा पनि हामी आदरमा जिउनुपर्छ। हामीभन्दा माथिको बोसलाई आदर गर्ने, इभन हामीभन्दा मुनिकोलाई पनि आदर गर्ने। सानो स्वर्ग त्यहाँनिर झल्किन्छ। तपाईँलाई कसैले जागिर दिएको छ, जागिर दिनलाई तपाईँले आदर गर्नुपर्छ। त्यहाँ अब छिट्टै तपाईँको प्रमोसन हुनसक्छ, जुन प्रमोसन तपाईँको स्किलले, तपाईँको प्रयासले नहुन पनि सक्थ्यो। हालेलुया, आमेन, ग्लोरी टु गड। अनादरलाई हामी ठाउँ नदिउँ। अनादरले चाहिँ बर्बादी ल्याउँछ। हामी परमेश्वरले आदर गर्ने मानिसहरू बनाऔँ। हालेलुया, आमेन। एसावले आफ्नो ज्येष्ठ अधिकारलाई अनादर गरे, लत्याए र उनले करारको आशिष गुमाए। एक छाक त्यो सुपको लागि भोक सहन नसकेर, भाइ म भोकले मर्नै लाएँ, अलिकति खाना देऊ न, तिम्रो ज्येष्ठ अधिकार मलाई बेच। भाइ चाहिँ फेरि एकदमै चतुर रहेछ है। भन्नु खोजेको जेठोले पाउने आशिष मैले पाउँछ भनिदेऊ, तिमीले पाउने आशिष अधिकार मलाई देऊ। हुन्छ हुन्छ, म मर्न लाएँ, अब मऱ्यो भने के काम, बरु म बाँच्छु, त्यो अधिकार तिमी लैजाऊ। पछि याकुब पो आशिषित भयो, याकुबले आशिष पायो। किन? ज्येष्ठ अधिकारको त्यो मूल्य उसले बुझेन। एक छाक खानको लागि उसले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याइदिए। सावलले परमेश्वरको आज्ञालाई अनादर गरे र यसरी उनले आफ्नो राज्य गुमाए। उसले मानिसहरूलाई खुसी पार्नुको खातिर दुई चारजना मानिसहरूलाई, दुई चारजना उसको अघि पछि हिँड्ने अधिकृतहरूलाई खुसी तुल्याउनको लागि परमेश्वरको वचनलाई उसले लत्याए, अनादर गरे। परमेश्वरले ऊ राजा हुँदै उसको साटोमा अर्को राजा चुन्नुभयो, उहाँको हृदय अनुसारको, दाउद। अन्त्यमा साउल कति नराम्रो मृत्यु मर्नु पर्यो, उसको छोराको कति नराम्रो हाल भयो, परमेश्वरको वचनलाई, आज्ञालाई अनादर गरेको कारणले गर्दाखेरि। मैले अघि नै भने मर्कुस 6:5 र 4 र 5 हामी पाउँछौँ, मानिसहरूले येशूलाई अनादर गरेको कारणले येशूले त्यहाँनिर शक्तिको काम गर्न सक्नु भएन। गन्ती 12 अध्यायमा मिरियम र हारुनले मोसाप्रति अनादर देखाए, मोसाको गनगन गरे। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको अगुवाको पनि कमी कमजोरी हुन्छ, अगुवाको पनि घटी कमी हुन्छ, तर कहिले पनि अगुवाको बारेमा गनगन तपाईँले नगर्नुहोस्। कहिले पनि अगुवाको बारेमा अरू मानिसहरूको अगाडि तपाईँले कुरा काट्ने जस्तो गरेर कुरा नगर्नुहोस्, बरु आफ्नो अगुवाको लागि प्रार्थना गर्नुहोस्। अगुवाहरू, पास्टर अगुवाहरू सुपरम्यान होइन है, मानिस साधारण मानिस हो। अगुवाहरू पनि घटी कमी हुन्छ, कमी कमजोरी हुन्छ। के मोसासँग मात्रै परमेश्वर बोल्नुहुन्छ र हामीसँग चाहिँ परमेश्वर बोल्नुहुन्न र? यसरी मिरियमले मोसाको कुरा गरे। पछि उनी कुष्ठरोग लागेर होइन कस्तो भएको छ, किन परमेश्वरलाई त्यो कुरा मन परेन।
मोसाको विरुद्धमा उनीहरूले गनगनाएको परमेश्वरलाई मन परेन। परमेश्वरको जनको विरुद्धमा गनगनाएको परमेश्वरले मन पराउनुहुन्न। परमेश्वरको जनको विरोध गरेर फेसबुकमा लेखेको परमेश्वरले मन पराउनुहुन्न। हो, कमी कमजोरी हुन्छ, हामीले प्रार्थना गर्नुपर्छ, गएर हामीले कुरा गर्न सक्छौँ। तर है हाम्रो परमेश्वरको जनलाई, झन् विशेष आफ्नो पास्टरलाई, आफ्नो चर्चको पास्टरलाई, जुन पास्टरको वचनले तपाईँको आत्मिक जीवन तपाईँले थामिराख्नु भएको छ, जुन परमेश्वरको जनको वचनले तपाईँ चाहिँ होइन खाइराख्नु भएको छ, सिकिराख्नु भएको छ, अनि त्यही परमेश्वरको जनको कुरा काटेर त्यही परमेश्वरको जनको विरोध गरेर तपाईँले आशिष पाउनुहुन्न। हरेक परमेश्वरको जन हाम्रो लागि आशिष हुनको लागि हो। हामीमा आउनु पर्ने, हामीमा हुनुपर्ने, हामीलाई चाहिने कतिवटा कुराहरू परमेश्वरले हाम्रो परमेश्वरको जनमा राखिदिनुहुन्छ। हाम्रो परमेश्वरको जनद्वारा जब हामी ध्यान लाएर सुन्छौँ, ध्यान लाएर है उहाँलाई आदर गर्छौँ, उहाँको सेवा गर्छौँ, अनि हामी ग्रहण गर्छौँ। Hallelujah, amen, glory to God. Even तपाईँले आफ्नो पास्टरलाई आदर गर्नुहुन्छ र शनिबारको वचन ध्यान लाएर सुन्नुहुन्छ भने यही वचनद्वारै परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्न सक्नुहुन्छ। तर वचन सुरु भइसक्यो, भित्र बाहिर हाई दुई यता उता, कहिले वचन सकेला, त्यसरी तपाईँको जीवनमा प्रभुको अभिषेक बग्दैन। आदर चाहिन्छ। आमेन। त म हाम्रो चर्चमा म धेरै वचन सुनाउँछु, म धेरै वचन सिकाउँछु, तर कहिलेकाहीँ म पनि सिक्ने ठाउँमा जान्छु। अनि म सिक्ने ठाउँमा गएको तपाईँले मलाई हेर्नुभयो भने म बाइबल बिना, नोट बिना, कलम बिना म बस्दिनँ। तपाईँलाई चाहिँ म 2024मा म फेथ हार्भेस्ट चर्चमा त्यहाँ बाइबल स्कुल पढ्न जाँदाखेरि पास्टर सानको पहिलो क्लासमा, उहाँको 4 घन्टाको क्लासमा मैले 16 पन्ना लेखेको छु। 16 पन्ना, 4 घन्टाको क्लासमा मैले 16 पन्ना लेखेको छु। एक एक लाइन, एक एक पोइन्ट मैले लेखेको। अनि बेलुका त के हुँदो रहेछ, उहाँको नोट त पिडिएफमा आउँदो रहेछ। अनि भोलिपल्टबाट धेरै लेखिनँ होइन। तर पहिलो दिनमा म यति एक्साइटेड थिएँ है। उहाँको टपिक पनि होइन एउटा सुपर नेचुरल लाइफ कि एउटा के त्यस्तै एउटा टपिक थियो। अनि सुरुको एक दुई दिन अरू आएर पढाउनु भयो, अनि 3 दिन 4 दिनको बादमा उहाँ पढाउन आउनुभयो। म यति एक्साइटेड थिएँ उहाँको वचन सुन्नलाई, उहाँबाट सिक्नलाई। म यति एक्साइटेड भएर बसेँ। मैले उहाँको 3टा कि 4वटा क्लासमा मैले 16 पन्ना 17 पन्ना मैले लेखेँ। धेरैचोटि यो प्रकारको हुटहुटी, यो प्रकारको आदर हामी हाम्रो परमेश्वरको जनहरूलाई देखाउँदैनौँ। हरेक शनिबार जब तपाईँ चर्चमा आउनुहुन्छ, आज केही न केही प्रभुले मलाई नयाँ कुरा केही न केही दिनुहुन्छ, केही न केही म आज सिक्नेछु, आजको वचनमा केही न केही मेरो लागि छ। यो आदरको एउटा स्वरूप हो यो। तर तपाईँको हातमा बाइबल छैन, मैले 100 चोटि भनिसकेको छु बाइबल ल्याउनै पर्छ भनेर। तपाईँको हातमा बाइबल छैन, नोट छैन, पेन छैन, इभन मोबाइलमा नोट पनि गर्नु भएको छैन। म तपाईँलाई ग्यारेन्टी दिन्छु 90% तपाईँले यहाँ सुनेको कुरा तपाईँले नोट गर्नु भएको छैन भने ऊ यहीँ तपाईँले बिर्सिनुहुन्छ, 90%। तर तपाईँले लेख्नु भएको छ भने तपाईँले यसको 1 महिना 2 महिनापछि नोट पल्टाउँदाखेरि सर सबै तपाईँलाई सम्झना आउँछ। हालेलुया, आमेन। पहिलो शमूएल 2 अध्यायमा हामी एलीको छोराहरूले पुजारीको कामलाई अनादर गरेको हामी पाउँछौँ। पुजारीको कामलाई हल्का रूपमा लिएको हामी पाउँछौँ। एकचोटि हेरौँ त, पहिलो शमूएल 2 अध्याय, पहिलो शमूएल 2 अध्यायको 17 पदमा, ती जवान मानिसहरूको पाप परमप्रभुको दृष्टिमा साह्रै बढ्ता भयो, किनकि तिनीहरूले परमप्रभुको बलिदानलाई अपहेलना गरे। एली पुजारी अनि उनको दुईजना छोराहरू थिए, अनि ती छोराहरू चाहिँ पुजारी काममा यति लापरवाही, जस्तै यो भनेको चाहिँ पास्टरी सेवकाईमा छ तर लापरवाही, वर्सिप लिडर तर लापरवाही, क्वाइट टिममा छ तर लापरवाही, पवित्र जीवनशैली छैन। त्यस्तै किसिमको दुईजना उसको छोराहरूले देखाए। अनि तपाईँलाई थाहा छ, परमेश्वरले बरु बालक शमूएललाई चुन्नुभयो, तर एली र उनको घरानालाई परमेश्वरले तिरस्कार गर्नुभयो। तिनीहरूले आफ्नो सेवाकाई गुमाए, तिनीहरू मर्नु पर्यो, किन? परमेश्वरको सेवालाई तिनीहरूले अपहेलना गरे, अनादर गरे। जसरी आदरले आशिष ल्याउँछ, अनादरको पनि परिणाम हुन्छ। चल भन्नुहोस् त, अनादरको पनि परिणाम हुन्छ। अनादरले आशिषलाई रोक्ने काम गर्छ। लेबी 10 अध्यायमा जानुहोस् त। हारूनका छोराहरू नादाब र अबिहुले आफ्नो धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। परमेश्वरले आज्ञा नगर्नु भएको आगो भनेको आज्ञा तोडे, आफ्नो मनपरी गरे। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। अनादरले दुर्गति ल्याउँछ। अनि अघिल्लो हप्ता पनि हामीले हेरेको थियौँ उत्पत्ति 9 अध्यायमा नोआको 3 जना छोराहरू थियो। एक दिन नोआ दाखमद्य खाएर नाङ्गै लम्पसार परेर सुतिरहेको थियो। एकजना छोरोले देख्यो बाउलाई नाङ्गोपना। उसले बाउको नाङ्गोपना हेऱ्यो अनि दाईहरू बाटोमा गएर हँसाएर बुढो त नाङ्गै सुतिरहेछ, के भएको बुढो त भनेर बाउको बेइज्जती गर्ने काम गरे। तर त्यहीँनिर अर्को दुईजना छोराले चाहिँ ठ्याक्कै उल्टो, एउटा छोराले अनादर गरे बाउको, बेइज्जत गरे बाउको, तर दुईजना छोराले चाहिँ फेरि बाउलाई इज्जत दिए, आदर दिए। एउटा कपडा खोजेर काँधमा हालेर नदेख्ने गरेर पछाडिबाट बाउको नाङ्गोपना ढाकिदिए। अनि बाउ उठे, बाउले चाल पाए त्यो सबै कुराहरू, अनि बाउको बेइज्जत गर्ने, बाउको कमजोरीको खिल्ली उडाउने, बाउको नाङ्गोपन संसारलाई बताउने त्यो छोरालाई श्राप दिए। अर्को दुईजनालाई चाहिँ आशिष दिए। बाउको आशिष पाउने छोराहरू हुनुहोस्। जब तपाईँले घरको बाउको आदर गर्नुहुन्छ, मण्डलीमा पास्टरको आदर गर्नुहुन्छ, माथिको बाउले तपाईँलाई आशिष दिनुहुन्छ। चाहिँ माथिको बाउको संस्कार हो नि त, माथिको बाउको कल्चर हो नि त यो त। हालेलुया। हामी यो संसारमा छौँ तर हामी संसारको होइनौँ, हामी परमेश्वरको राज्यको हौँ। येशूलाई विश्वास गर्ने मानिसहरू हामी परमेश्वरको हौँ। अनि यो संसारमा हामी यो संसारको ढाँचामा होइन, स्वर्गको राज्यको ढाँचामा हामी जिउनुपर्छ। अनि स्वर्गको राज्यको ढाँचा चाहिँ आदरको ढाँचा हो, आदरको संस्कार हो। आमेन।